नाइस न्युज अपडेटमा स्वागत छ, म प्रियंका भण्डारी। सुरु गरौँ अहिलेसम्मका न्युज अपडेटहरूबाट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अपराह्न 4 बजे बस्ने। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी कार्यवाहक गभर्नर। केही समयका लागि शिवाकोटीलाई कार्यवाहक जिम्मेवारी दिएको अर्थ मन्त्रालयको भनाई। नेपालका लागि निवर्तमान नेपाली राजदूत लीलामणि पौडेल आज स्वदेश फर्किँदै। कार्यकाल सकिन बाँकी छँदै सरकारले फिर्ता बोलाएपछि राजदूत पौडेल आज काठमाडौँ आउने। इँटा उद्योग सञ्चालकमाथि भएको आक्रमणका दोषीहरूलाई कारबाही गर्न सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश 2 का अध्यक्ष तथा प्रतिनिधि सभाका सांसद प्रभु शाहको माग। 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपाललाई ऐतिहासिक सफलता दिलाउने खेलाडीले प्रधानमन्त्रीद्वारा घोषित पुरस्कार नै पाएनन्। 4 महिनासम्म पुरस्कार नपाउँदा खेलाडी निराश। पेट्रोलियम पदार्थको अनावश्यक भण्डारण नगर्न उपभोक्तालाई पेट्रोलियम डिलर्स एसोसिएसन कोशी विराटनगरको आग्रह। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस विरुद्ध लड्न विश्व बैंकद्वारा सहायता रकम वृद्धि, 16 खर्ब 66 अर्ब बराबरको नयाँ प्याकेज घोषणा। हाल नेपालमा मौसममा उतार चढाव ल्याउने उल्लेख्य मौसम प्रणालीको प्रभाव नभएको मौसम पूर्वानुमान महाशाखाको भनाई। दिउँसो देशको पश्चिमी पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने। पाकिस्तानी परमाणु कार्यक्रमसँग जोडिएका कम्पनीहरूमाथि प्रतिबन्ध लगाउने अमेरिकाको निर्णय। हतियार उत्पादन कार्यक्रमलाई सघाउन गैरकानुनी रूपमा अमेरिकी प्रविधि किन्न प्रयास गर्ने कम्पनीहरूको क्रियाकलाप सह्य नहुने अमेरिकी वाणिज्य मन्त्री विलर रासलेको भनाई। र विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै इङ्ल्यान्डद्वारा अस्ट्रेलिया र रोमानियासँगको मैत्रीपूर्ण खेल स्थगित।